अनि त्यहाँबाट हामी पुग्छौँ डाँडाकाँडा कटेज। त्यहाँ पुग्ने बित्तिकै अब दिपक दाइ नाच्न थाल्ने हो, म नि यसो हलिँदै थिएँ। अब सबैजनाले मिलेर मलाई जिस्काउनु भयो, अब यसरी नै सुभाषले नाच्ने भन्दै जिस्काउनु भयो। त्यस पछाडि हाम्रो परिचयात्मक चाहिँ सेसन पनि सके पछाडि हामी सट्ट पुग्छौँ बाहिर निस्केर चाहिँ होइन, सेकुवाहरू पोल्न पनि थालिसकेको थियौँ। अनि हाम्रो सेकुवा यतापट्टि चाहिँ खसीको सेकुवा थियो होइन, अनि उतापट्टि चाहिँ अर्कैको सेकुवा थियो। अनि त्यो सेकुवा चाहिँ रेडी भइसकेको थियो र अब त खानै पऱ्यो। टक्कसँग लगाएर एउटा चप्प हाने पछाडि त आम्मामा यस्तो मिठो भयो, यस्तो मिठो भयो। अनि सबैजनालाई मैले मेरो स्टाइलमा खाना सिकाएँ क्या, लु है सबैजनाले त्यहाँ पहिला चोप्ने अनि कप्पा खाने भनेर त्यो पनि सिकाएँ। त्यस पछाडि यता दाइ चाहिँ आज ओभरै जली मुडमा क्या, बाफ्रे न। अनि सबैजना पनि नाच्न थालिसक्नु भयो थियो, सबैजना एकदम अब हाम्रो चाहिँ रिफ्रेसमेन्ट टुरै थियो। अनि हामी चाहिँ पालै पिलो पनि यो सेकुवाहरू बनाइरहेको थियौँ। दाइ चाहिँ जोसमा आएर गीत पनि गाउनुभयो। अनि फेरि अब ब्याक टु अब मेरै ठाउँ, अब खुट्टा त्यस्तो छ, धेरै उभिएर पनि हुँदैन। अनि अब यतापट्टि खसीको नि सेकुवा बनाइसक्नु भएको रहेछ, कस्तो चाहिँ बनिएछ भनेर अर्जुन सरलाई, सर म तपाईँको भिडियो बनाउँदैछु भनेर हल्का ठगे जस्तो स्टाइलमा चाहिँ मैले टक्कसँग लगाएर त्यो एउटा पनि अब मेरो स्टाइलमा खाएँ होइन, एकदम मिठो थियो त्यो पनि। अनि अब एट the and सबैजना नाच्दै हुनुहुन्थ्यो, सबैजना रमाइलो गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अब त्यहाँ उभिएर अरूले गरेको रमाइलोमा हाँसेर मात्र बसिरहेको थिएँ। त्योभन्दा अब उता के चाहिँ गर्न सकिन्छ र होइन। अब हाम्रो मोटिभ पनि यही थियो, सबैलाई रिफ्रेस गराउने। अनि त्यस पछाडि भनेको चाहिँ अब हाम्रो नेपाली स्काउटकै एकदमै अग्रज सर होइन पनि चाहिँ नाच्नुभयो हामी सँगसँगै। अनि हामी चाहिँ यता आएर कोक र उयो पनि खाँदै थियौँ, मासु। अनि भित्र छिरेर पनि चाहिँ नाच्दै थियौँ, खानाको लागि पर्खिरहेको थियौँ, खाना पनि आइसकेको थियो। अनि अब यो खाना खाएर चाहिँ अब सुत्ने। Thank you so much.